के भन्छ यसलाई?
भुटान र भुटान र रक्ती।
भुटानसँग। सो दसैँको भाइब्स फुल्ली रूपमा आइसक्यो। म राखेन यहाँ कस्तो खर्काउँछु नि मैले। यहाँ जमराहरू यहाँ राखिन्छ। हेलो हाई नमस्ते, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अहिले करिब दिउँसोको 1:30 भइसकेको छ। म चाहिँ रेडी सेडी भएर निस्किन लागेको। अब कहाँसम्म हुन्छ हेरौँ होइन। सो हिजो रक्स घर आइयो, रक्सीको भिडियो पक्कै हेर्नु पर्ला तपाईँहरू सबैजनाले। आज फुलपाती दिन सबैलाई थाहा छ, आजबाट फुल्ली रूपमा दसैँ सुरु भइसक्यो है। सो मासु खाएर टक्क फेसमा चमक ल्याएर म निस्किन लागेको। अब यहाँबाट म सुरुमा धादिङ जान्छु, त्यहाँ केटाहरू छ नि छैन भेट्छु, अनि त्यसपछि के गर्ने प्लानिङ गर्छु। सो के के गर्छु भन्ने कुरा सबैलाई देखाउँछु। यो मेरो नयाँ हेलमेट थाहा छैन हिजो किने 2200 हेलमेट है यो, हिजो पनि देखाएको थिएँ नि मैले, हेर्नु होला पक्कै पनि। सो let's see guys है त, अब निस्किन्छु म यहाँबाट। सो म अहिले टक्रकै भन्नुपर्दाखेरि साँघारी पुलनिर आइपुग्नु लाग्यो। मेरो पछाडिको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। अनि यो पुरै काँचहरू फुलेको मैले योभन्दा अघि भिडियोको देखाएको थिएँ। पानी पर्न लागिरहेको त्यो भएर मौसमले हल्का अँध्यारो अँध्यारो भएर चाहिँ त्यही भएर अलिकति क्यामेरै राम्रो नआएको होला जस्तो लाग्छ, तर बवाल मजा आइरहेको मलाई चाहिँ यहाँ होइन। सो दसैँको भाइब्स फुल्ली रूपमा आइसक्यो। म यहाँ बजार निस्किन लागेको है। बजार गएर बाइकको साइड लाइट चेन्ज गर्छु, साइड लाइट चेन्ज गरेर अनि एकछिन बजारको दसैँको माहौल कस्तो छ त्यो अवलोकन गर्छु। यो बाटो हिँड्न लास्ट मजा आइरहेको छ कि भाइब चाहिँ दसैँ हो भन्ने फिल भइसक्यो कि। सो मलाई पनि हल्का लुक्स हेर्नु है, मेरो पनि खुला आइरहेको होला जस्तो लाग्छ होइन। सो let's see है, तपाईँहरूलाई आज बजारको घुमाइ देखाउने छु। म अहिले बजार बाइक बनाइसकेको छु, बाइक सर्भिसिङ भइरहेको है। बाइक बनाएँ, बाइक बनाएर अनि खाजा खाएँ, खाजा खाएर टक्क निस्किन लागेको है। मेरो बाइक यहाँ छ, यो यहाँ अगाडिपट्टि कुन चाहिँ ल्याएर राखेको मयुर राखेको छ होइन। त्यो मयुर राखेन यहाँ कस्तो खर्काउँछु नि मैले यार। बाइक बाटो छोडा राख्नुपर्छ नि कमसेकम। पुरै बाइक ननिस्किने गरी मयुर राखेर राखिदिएको त्यहाँ। कुन चाहिँले गाली चाहिँ भेट्छ आज। म यो टक्रकै सङ्गम चोकमा छु। त्यहाँबाट बल्ल बल्ल मयुरवाला आयो, मयुरी हटायो अनि बाइक लिएर आएँ है। गाली त दिनु त्यो मयुरवालालाई, सामान्य तरिकाले यसरी राख्नु भएन है भने मनमा टन्नै गाली दिन मन त लाग्यो, तर आफ्नो इज्जतको लागि पनि आफ्नो बुढो मान्छे हुँदो रहेछ। सो त्यही भएर दिनँ। अहिले म सङ्गम चोकमा, यहाँ चाहिँ दसैँ पुरै माहौल सुरु भइसकेको छ। राति त खतरा हुन्छ लाइट बलेर। विशेषमा आज राति आएर यहाँको माहौल अवलोकन गर्छु। सो तपाईँहरू देखाउनलाई मैले बाइक रोकेर भिडियो गरेँ। मेन रिजन चाहिँ यहाँ चाहिँ भगवतीको मन्दिर छ क्या, यहाँ सबै पूजाहरू हुन्छ है। अनि यहाँ जमराहरू यहाँ राखिन्छ। सो यही देखाउनलाई माथि पुरै लाइटै लाइट छ होइन। अहिले चाहिँ उज्यालो भएको कारणले गर्दा लाइट बाले छैन। सो राति चाहिँ बबाल देखिन्छ। आज फुलपाती दिन सबैलाई थाहा छँदैछ होइन। हामी चाहिँ अहिले काले भाइ घरमा स्पेसल खसीको के भन्छ यसलाई?
भुटान र भुटान र रक्ती।
भुटानसँग। भुटान रक्तीसँग केटाहरूसँग बसेका छौँ है। यसो रमाइलो गर्दैछौँ। सो गाइज अहिले म टक्कै घरमा छु, करिब टाइम 8 भइसकेको छ होइन। सो खाना खान लागेको अहिले चाहिँ भर्खर घर आइपुग्यो। आज चाहिँ दिउँसो रमाइलोसँग बित्यो भन्नुपर्ने दिन। बजार गयो, बाइक सर्भिसिङ गरियो होइन, तपाईँलाई देखाइहालेँ। त्यसपछि साथीको घर गइयो अनि तास खेलियो, सो रमाइलो गरियो। अब आजलाई यति नै, अब खानासाना खाएर सुत्छु आजलाई। अनि पुनः भोलि बिहान भेटौँला। भोलि अष्टमी। आज बजार जान्छु भनेको थिएँ, त्यो नाइट भ्यू पनि देखाउँछु भनेको थिएँ हजुरलाई। आज त्यो सकिनँ, आज गइएन बजार। सो आयो भोलि गएर हजुरलाई त्यो नाइट भ्यू सबै देखाउँछु, क्या दामी देखिन्छ, यस्तो झिलमिल देखिन्छ नि होइन, भोलि देखाउने छु। सो आजलाई गुड नाइट, बाई बाई।